भक्तवत्सल भगवान की कृष्ण कन्हैयालाल की।
जय हो, जय हो।
यसरी धुन्धुकारीको प्रेतबाट मुक्ति भयो बिचरा, साह्रै सुन्दर भयो। अब त दिव्य रूप धरो जाता तुलसी धाम मण्डिता पितावास घन श्यामो मुकुटे कुण्डलान्विता। यति सुन्दर भएर आयो रे नि, जब दिव्य रूपलाई धारण गरेर तुलसी माला लगाएर पितावास पहेँलो वस्त्र धारण गरेर घनश्याम बादलको जस्तो मेघ भएका मुकुट कुण्डल लगाएका धप धप बल्नेवाला साक्षात् भगवान जस्तै भएर धुन्धुकारी प्राकट्य भयो भक्तवत्सल भगवान की। अब त सबैभन्दा पहिले भाइलाई नमस्कार गर्यो अरे, के भन्यो रे? ननाम भ्रातरम सद्यो गोकर्णमिति च ब्रवीत् त्वयाहं मोचितो बन्धो कृपया प्रेत कल्मषात्। बिचरा त्यति बेला भन्न लाग्यो अरे, हे मेरा भाइ, हे मेरा गोकर्ण, आज धन्न तिमी थियौ र मैले आज प्रेत मुक्ति हुन पाएँ। तिमी थिएनौ भने, आज भागवत वाचन गर्दैका थिएनौ भने म प्रेतमा जीवनभर रहने थिएँ मेरा भाइ। धन्य हो मेरा भाइ, धन्य हो। त्वया अहं मोचितो बन्धो, मलाई प्रेत योनिबाट मुक्ति गरायो मेरा भाइ। कृपया प्रेत कल्मषा कल्म, मलाई प्रेतबाट आज मुक्ति गराउने तिमीले साह्रै ठुलो काम गर्यौ। हेर प्रेत कल्मला, मलाई त्यो प्रेतको अत्यन्त भुमरीबाट बाहिर निकाल्यौ, मलाई हटायौ, मलाई मोक्ष गति प्रदान गरेका छौ मेरो भाइ। धन्य हो, धन्य हो। धन्य भागवती वार्ता प्रेत पीडा विनाशिनी सप्ताहोपि तथा धन्य कृष्ण लोक फलप्रदा। धन्य हो भागवत, धन्य हो। आज भागवतले गर्दा, भागवत रूपी यिनै दिव्य पावन चरित्रले गर्दा मैले प्रेत पीडा विनाशिनी, भागवतले प्रेतलाई पीडालाई नष्ट गर्ने रहेछ। मेरो आज प्रेतलाई नष्ट गरिदिनु भयो, मेरो पीडालाई नष्ट गरिदिनु भयो। सप्ताहोपि तथा धन्य, धन्य हो सप्ताह भागवत, धन्य हो। आज धुन्धुकारीले पनि एका भनेनन्, धुन्धुकारीले पनि अखण्ड भनेनन्, के भने सप्ताहोपि तथा धन्य, धन्य हो सप्ताहरूपी भागवत। आज कृष्ण लोक फलप्रदा, जसले सप्ताहरूपी भागवतलाई पान गर्छ, गान गर्छ भने आज कृष्ण भगवान बस्ने वैकुण्ठ प्राप्त गर्दो रहेछ। आज मलाई धन्य भागवतले आज यो लोक प्रदान गर्नुभएको छ। खुसी भयो, गदगद भयो, सबैलाई सम्झाउन लाग्यो, हेर ए भक्त हो, ए सज्जन हो, जीवनमा कहिले पनि कुकर्म गर्न हुने रहेनछ। मनुष्य जीवन प्राप्त गरेर जसले कुकर्म गर्छ, कुधर्म गर्छ, कुसङ्गतमा फस्छ भने त्यसले जीवनभर प्रेत बन्नु पर्दो रहेछ। हेर, प्रेत पीडामा डुबुल्की मार्नु पर्दो रहेछ हेर भनेर सबैलाई सम्झाउन लाग्यो। आज मैले मेरा माता पिताको अपमान अनादर आज गरेका कारणले गर्दा, मैले आज दुष्ट भावना राखेर आज कुकर्म मात्रै गरेका कारणले गर्दा, कुसङ्गतमा लागेर खराब कर्म मात्रै गरेका कारणले गर्दा, बाबा आमाका वचनलाई मैले शिरोधार्य नगरेका कारणले गर्दा यो दुःख पाउन पर्यो। हेर, त्यही भएर जीवनमा कहिले पनि कुकर्मगामी नबन्नु, कहिले पनि कुकर्म कहिले पनि नगर्नु भनेर सम्झाउन लाग्यो बिचरा धुन्धुकारीले। सबैलाई भन्न लाग्यो। अब त सबैले देख्दा देख्दै त्यति बेला धुन्धुकारीलाई लिन भगवानका दूत आउनुभयो। आज दूत आउनुभयो, सर्वैले हेर्दा हेर्दै अब त धुन्धुकारी तिनै विमानमा चढेर जान लागे। सर्वेषां पश्यतां भेजे विमानम धुन्धुली सुता। धुन्धुलीको छोरो आज तिनै विमानमा चढेर जान लागे। त्यति बेला गोकर्णले सोध्नु पर्यो, प्रभु यतिका धेरै सबै आज भक्तहरू बसेका ठाउँमा, दिव्य कथा सुनेका ठाउँमा हजुरले एउटा मात्रै विमान पठाउनु पर्ने कारण के हो? प्रभु यो त भेद भएन र, फलभेदेन कुतो जात, आज हजुरले त भेद गर्नुभयो नि, किन यो कर्म गर्दै हुनुहुन्छ? सबैले कथा सुनेका हुन् नि, तर धुन्धुकारीलाई मात्रै किन विमान भनेको त? त्यति बेला हरिदासका भगवानका यिनै आज सेवकले भन्नुभयो, हेर पुराण त सबैले सुने, तर एक कानले सुने अर्को कानले उडाइदिए।
जब पुराण सुनेर उठ्दा लुगा टकटकाउँदा भयभरका कथा सबै टकटकाइदिए। कथा कसैले मनन गरेन, चिन्तन गरेन। तर धुन्धुकारले के गरो, कथा सुन्ने मात्रै होइन, मनन गरो, चिन्तन गरो। कहिले आज कथा एकाग्र भएर एकाग्र चित्तले श्रवण गरेका कारणले गर्दा हेर आज उनलाई विमान आएको छ। के भयो त भन्दा श्रवणस्य विभेदेन फलभेदोत्र संस्थिता श्रवणं तो कृतं सर्वे न तथा मननं कृतं। श्रवण त सबैले गरे, मनन गरेन, मनन गरेन। सज्जन श्रोता तीन प्रकारका श्रोता हुन्छन्। तीन प्रकारका के के भन्दा श्रोता, श्रोता, सरौता, अनि अर्को सलबलौता। यसो गरेर यता पनि, यसो गरेर यता पनि, हल्ले गल्ले गर्नेवाला सलबलौता। जम्मा तीन प्रकारका श्रोता हुन्छन्, उत्तम कोटि, मध्यम कोटि र अधम गति। सबैभन्दा राम्रो को अरे त भन्दा उत्तम कोटिको भनेको श्रोता। जब बस्नेतको निम्तलाई स्वीकार गर्न घरबाट आउनुहुन्छ, आएर भागवतलाई पूजा गर्नुहुन्छ, ढोग्नुहुन्छ, यता स्थानमा बस्नुहुन्छ, उठ्नुहुन्न। जबसम्म गुरुजीहरू उठ्नुहुन्न तबसम्म त्यो आसनबाट हलचल गर्नुहुन्न। जब गुरुजीहरू उठ्नुहुन्छ तब उठ्नुहुन्छ, दिव्य कथा श्रवण गर्नुहुन्छ, कसैलाई चलाउनुहुन्न, कसैलाई बोलाउनुहुन्न। उसको नाम हो श्रोता। श्रोता ऊ उत्तम कोटिको। मध्यम कोटिको श्रोता। अब के गर्नु, बस्ने त निम्तता गरे, तर अडेसा लाग्ने ठाउँ छ कि छैन? घर पनि साँगुरो छ, पुराण पनि कहाँ लगाएको नि, अडेसा लाग्ने ठाउँ छैन भने म कसरी सुन्नु भनौँ। घरबाट आउँछन् बिचरा निम्तो मान्न आउँछन्, पूजा गर्छन्, कसैलाई बोलाउँदैनन्। थपक्क यसो अडेसा लाग्ने ठाउँ हेर्छन्, जान्छन् बिचरा, बस्छन् आनन्दले। जब कथामा आनन्द आउँछ नि त्यति बेला निन्द्रा देवीले टाउकोमा टेक्छिन्, टिक्लिक्क टाउकोमा टेक्छिन् बिचरा। अब त कथा सुन्दै थिए, सुन्दा सुन्दै आनन्द आयो, जुरुक्क उठ्छन् बिचरा, कसैले बोलाउँदैनन्। फेरि फेरि कथा सुन्छन्, फेरि आनन्द आउँछ, फेरि मुखमा मिश्री हाल्दा पनि आनन्दले चपाइरहने। श्रोता मध्यम कोटिको कसैलाई चलाउँदैन, कसैलाई बोलाउँदैन। बिउजेको बेला सुन्छ, निदायो भने त निदाएर के जान्छ। मध्यम कोटि श्रोता। सरौता चाहिँ कस्तो हुन्छन्? अब नजाउँ भने त्यो कुसुमीले बोलाइहाले, भोलि के भन्ने फेरि सब्जी मन्डीमा प्याच्च फेरि किन आउँथ्यो र मेरा घरमा त भन्ने, जानु पर्यो नि अब भनौँ। आयो आयो अनि पूजा गर, यसो कहाँ पूजा गर्न भ्याउँछ? फेरि म जस्तो गफ गर्ने त्यो साल दिदी आइ कि आइन, फेरि भ्याइ कि आइन भनौँ। आयो अनि जब मन मिल्ने आफ्ना गफ सुन्दिने, सुन्दिनेका छेउमा गएर बस्छ। कथा हुँदैछ मजाले, ए साल दिदी यता सुन न सुन, कति सुनेको त्यो कथा हिजो पनि सुनेकै हो नि, होइन फलाकी छोरी त उसँग गइ अरे नि, अनि तिम्रो छोराको बिच कहिले गर्ने भन न छिटो, जति त लानुपर्छ र त्यसले खेल्नुपर्छ नि फेरि भनौँ। आफ्नै कथा सुरु गर्नु। सरौता आफूले पनि सुन्दैन, अर्कालाई पनि दिँदैन, कुटु कुटु कुरा काटिरहने सरौता। अधम कोटि, अधम कोटि तीन प्रकारका श्रोता हुन्छ। अब तपाईँहरू कुन कोटीमा पर्नुभयो आफै विचार गर्नुहोस्। परीक्षा तपाईँहरू गर्नुहोला। यसरी तीन प्रकारका श्रोता वास्तवमा श्रोता भएर कसले सुनो? धुन्धुकारीले। आज तिनै बाँसका ढुङ्ग्रीबाट बाहिर निस्केनन्, कसैलाई चलाएन, कसैले बोलाएन, आनन्दले मनन गरे, चिन्तन गरे। त्यही भएर आज विमान उनीलाई मात्रै आएको हो प्रभु। अब हजुरले फेरि भागवतको आयोजना गर्नुहोस्, जस्तो जस्तो प्रकारले कथा सुन्नुहुन्छ त्यस्तै विमान आउँछ। हजुरलाई लिन साक्षात् भगवान नारायण आउनुहुनेछ भनेर भनिदिनु भयो। नभन्दै आश्विन शुक्ल नवमीबाट फेरि भागवतको प्रारम्भ गर्नुभयो। अब त तिनै समयमा भागवत प्रारम्भ गर्ने बित्तिकै के भयो?
सबैले सुन्न आए, जसले जस्तो प्रकारले सुने, भागवत प्रारम्भ भयो, जस्तो जस्तो प्रकारले सुनेका थिए त्यस्तै विमान आयो। अब त मानौ कि अयोध्यावासिना पूर्वम यथा रामेण संगता, जसरी अयोध्यावासीलाई रामचन्द्र भगवानले साकेत धाम लिएर जानुभएको थियो, आज कृष्णचन्द्र भगवानले आफ्ना भक्तलाई गोलोक धाम लिएर जानुभएको थियो, त्यस्तै नारायण भगवानले जस्तो जस्तो प्रकारका कथा सुनेका थिए त्यस्तै विमान पठाइदिनु भयो। साक्षात स्वयं आफै आउनुभयो, आएर गला मिलाउनु भयो, आफू जस्तै वस्त्र लगाइदिनु भयो गोकर्णलाई। लक्ष्मीनारायण भगवान की, भक्तवत्सल भगवान की, वस्त्र लगाइदिनु भयो, आफू जस्तै सुन्दर बनाउनु भयो। अनि आज त्यस्तै प्रकारले सबैलाई आफ्ना साथमा, आफ्ना रथमा, आफ्ना विमानमा चढाएर आज गोकर्णलाई पनि सुन्दर वैकुण्ठ धामसम्म लिएर जानुभयो सज्जन। भने हामीले कथा सुन्दा जहिले श्रोता भएर सुन्ने चेष्टा गर्नुपर्छ। कथा सुन्यो भने जीवन धन्य बन्छ, यसमा कुनै शङ्का छैन। अन्तिमको गन्तव्य भनेको पनि भगवानको नाम नै प्यारो हुन्छ। त्यसैले गर्दा हामीलाई मरेका दिन पनि राम नाम सत्य हो, सत्य बेले सत्य हो भन्दै भन्दै खोलामा लाने जीव हामी नै हो, तब हामी नै हो। त्यसले गर्दा मर्नु अगावै भगवानको चिन्तन गरेर कमसेकम मर्न पाइयो भने जीवनमा दुःख हुँदैन भन्ने यिनै पावन कथा प्रसङ्गलाई श्रवण गराउँदै गराउँदै यिनै कथाका माध्यमद्वारा हामी सबैलाई सद्बुद्धि भगवानले प्रदान गर्नुहोस्, सदा विचारहरू पक्कै पनि भगवानले प्रदान गर्नुहोस्, सत्कर्म गर्ने शक्ति सामर्थ्य प्रदान गर्नुहोस् भन्ने कामनाका साथ राम्रा कथाहरू श्रवण गर्नु भने व्यवहारमा उतार्नुहोला, नराम्रा कथा प्रसङ्गहरू श्रवण गर्नु भने यही भागवतमा ल्याएर छोडिदिनु होला। हजुरलाई आनन्द दिन सकेनौँ भने आउँदा दिनमा भगवान हरिको कृपा रहोस्, अझै धेरै आनन्द दिन सक्ने शक्ति परमात्माले प्रदान गर्नुहोस् भन्ने कामनाका साथ हाम्रा जति पनि उपस्थित छौँ, तपाईँ हामी जहाँ जहाँबाट उपस्थित छौँ, हाम्रा पितृहरूले पनि वैकुण्ठ गति प्राप्त गर्नुहोस् र कौशिक गोत्रमा दिवंगत भएका पितृहरूले पनि वैकुण्ठ गति प्राप्त गर्नुहोस्, भगवानका दिव्यधाम प्राप्त गर्नुहोस् भन्ने सम्मका यिनै कुराहरूलाई अवगत गराउँदै गराउँदै आजको षष्ठ दिवसको सन्ध्या सत्रको महात्म्यको दिव्य कथावस्तुलाई यहीँ परिपूर्ण गर्न चाहन्छु। ओम अस्तु बोले भक्तवत्सल भगवान की, कृष्ण कन्हैयालाल की।
जय हो, जय हो,
सबैले भन्नुहोला राधे राधे।
राधे राधे,
आउनु सबै एउटा भजनलाई श्रवण गरौँ, तत्पश्चात हामी ज्ञानमञ्च कार्यक्रमतर्फ ढल्किनेछौँ। आज पुरस्कारहरू पनि हामीसँग ल्याइसक्नु भएको छ प्रायोजकज्यूहरूले, म नामावली पनि भन्नेछु, तर एउटा भजन आउनु सुन्दर प्रस्तुति भजन बोले भक्तवत्सल भगवान की।
जय हो। शिव शङ्कर भगवानको हिमाली पाखैमा, हिमाली पाखैमा जाउँ है सबै भोलिकै साथैमा, जाउँ है सबै भोलिकै साथैमा, हिमाली पाखैमा, हिमाली पाखैमा जाउँ है सबै भोलिकै साथैमा, जाउँ है सबै भोलिकै साथैमा। वैकुण्ठका विष्णु आए ब्रह्मलोकका ब्रह्मा, वैकुण्ठका विष्णु आए ब्रह्मलोकका ब्रह्मा, हामी पनि सबै जाउँ भेला भई जम्मा, हामी पनि सबै जाउँ भेला भई जम्मा, हिमाली पाखैमा, हिमाली पाखैमा जाउँ है सबै भोलिकै साथैमा, जाउँ है सबै भोलिकै साथैमा। जय हो ताली जोरसे ताली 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 ताली।
आए यमलोक यम, स्वर्गबाट इन्द्र आए यमलोक यम, नन्दी भृङ्गी नाच्न थाले सबै चम चम, नन्दी भृङ्गी नाच्न थाले सबै चम चम, हिमाली पाखैमा, हिमाली पाखैमा जाऊ है सबै भोलेकै साथैमा, जाऊ है सबै भोलेकै साथैमा।
जय हो। आहा साथै
आहा हेर कति राम्रा हाम्रा शङ्कर भोला, आहा हेर कति राम्रा हाम्रा शङ्कर भोला, शिव शिव जप्दै हिँड्छन् डोली बोक्ने डोला, शिव शिव जप्दै हिँड्छन् डोली बोक्ने डोला, हिमाली पाखैमा, हिमाली पाखैमा जाउँ है सबै भोलेकै साथैमा, जाउँ है सबै भोलेकै साथैमा, हे हिमाली पाखैमा, हिमाली पाखैमा जाउँ है सबै भोलेकै साथैमा, जाउँ है सबै भोलेकै साथैमा, जाउँ है सबै भोलेकै साथैमा, जाउँ है सबै भोलेकै साथैमा।